यसै गरी आजको हाम्रो स्पेसल गेस्ट कमारिका दास, आइएफसीका रिप्रेजेन्टेटिभ। यसै गरी मैले यहाँनिर सिबिफिनका भाइस प्रेसिडेन्टलाई देखेर, सिबिफिनका भाइस प्रेसिडेन्ट, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, नेपाल राष्ट्र ब्याङ्कका एक्जिक्युटिभ डिरेक्टर सरहरू, नेपाल राष्ट्र ब्याङ्कका डिरेक्टर सरहरू र मेरा फेलो सिइओ साथीहरू र योभन्दा पहिले हाम्रा पूर्वज सिइओ सरहरू, आज राजन सिंह दाई पनि देखिरहेको छु, किरण सर अनि रत्नराज दाई र मेरा सबै साथी सिइओजहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, यहाँहरू सबैलाई म नेपाल ब्याङ्कर्स एसोसिएसनको तर्फबाट यहाँहरूको यस उपस्थितिको लागि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको यो अमूल्य समय तथा उपस्थितिको लागि म धन्यवाद दिन पनि चाहन्छु। आजभन्दा करिब 36 वर्ष अगाडि नेपाल ब्याङ्कर्स एसोसिएसन 1988मा स्थापना भइसकेपछि आज 36 वर्ष यता आउँदाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीले एउटा ठुलै छलाङ मारेर नेपालको जुन सोसियो इकोनोमिक डेभलपमेन्टमा ठुलो योगदान पुर्याएर यहाँ आइपुग्दाखेरि आज साउथ एसियाकै एउटा राम्रो ब्याङ्कहरूमध्येको ब्याङ्किङ इन्डस्ट्रीको रूपमा हामीले आफूले आफूलाई उभ्याएका छौँ। यो भनिरहँदाखेरि गत वर्ष हामीले करिब करिब 40 अर्बको ट्याक्स तिर्यौँ। अहिले करिब करिब 5000भन्दा बढी शाखाहरूबाट काम गरिरहेछौँ र कमर्सियल ब्याङ्कहरू आजको दिनमा 753वटै नै स्थानीय तहमा शाखा खोलेर अगाडि बढिरहेछौँ। 47,000 कर्मचारी आज हामीले एउटा इम्प्लोइमेन्टको हिसाबले हामी 47,000 कर्मचारीसँग काम गरिरहेछौँ, जसको 40% कर्मचारीहरू चाहिँ महिला कर्मचारी हुनुहुन्छ भन्दाखेरि यो फाइनेन्सियल जेन्डर इन्क्लुजनमा पनि हामी काम गरिरहेछौँ। र यो सँगसँगै हामीले आजको दिनमा करिब करिब 4700 अरबको लोनलाई 16 लाख कस्टमरको थ्रुबाट हामी काम गरिरहेछौँ। एउटा किसिमले जुन एक्सेस टु क्रेडिटको कुरामा, एक्सेस टु फाइनेन्सको कुरामा हामी काम गरिरहेछौँ। र त्यो सँगसँगै हामीले करिब करिब 5900 बिलियनको चाहिँ डिपोजिट्सलाई चाहिँ अहिले मोबिलाइज गरिरहेछौँ हामी 20वटा कमर्सियल ब्याङ्कहरूबाट। र यो भनिरहँदाखेरि पछिल्लो समय जुन किसिमले नेपाल राष्ट्र ब्याङ्कले स्ट्रक्चरल रिफर्महरू गरिसकेपछि विभिन्न किसिमका निर्देशनहरूबाट नेपालको जुन पछिल्लो समय जुन किसिमको योगदान रह्यो, जसको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा बाह्य क्षेत्रका इन्डिकेटरहरू नेपालको धेरै नै राम्रो अवस्थामा पुगिसकेको छ। फरेन करेन्सी रिजर्भलाई हेर्ने हो भने त्यो करिब करिब 17 बिलियन डलर, जुन चाहिँ हिस्टोरिकली हाई लेभलमा छ। र सँगसँगै पछिल्लो समय हामीले चाहिँ यो इन्टरनेसनल फिच एजेन्सीबाट चाहिँ बिबी माइनसको राम्रो रेटिङ पनि पाउन सक्यौँ। त्यसमा जुन किसिमको योगदान चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेको छ, त्यसप्रति हामी ब्याङ्करहरू, नेपालको ब्याङ्किङ इन्डस्ट्री एकदमै हामी यसमा गौरव, यसमा हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यो भनिरहँदाखेरि अहिले ब्याङ्किङ इन्डस्ट्रीमा मुख्य रूपमा तिनवटा समस्याहरू चाहिँ मुख्य रूपमा हामी देखेका छौँ। एउटा चाहिँ बेला बेलामा देखिने यो लिक्विडिटी, जुन तरलताको अवस्था छ, यो कहिले धेरै बढी हुने, कहिले एकदमै कम हुने अवस्थाबाट गइरहँदाखेरि चाहिँ अलिकति ब्याङ्किङ इन्डस्ट्रीलाई जुन किसिमले हामी काम गर्न सक्थ्यौँ, जुन किसिमले हामीले आफूले आफूलाई डेभलप गरेका थियौँ over the period of time, यति बेला चाहिँ अलिकति अप्ठ्यारो स्थितिले गर्दाखेरि ब्याङ्किङलाई कता कता अलिकति रिस्कतिर गइरहेको हो कि भन्ने हामीले बुझिरहेका छौँ। अहिलेको अवस्था चाहिँ करिब धेरै नै लिक्विडिटी 700 अरब जतिको लेन्डेबल फन्ड लिएर हामी बसिरहेछौँ, जसलाई चाहिँ हामीले यसको व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ भोलिका दिनमा हामी अलि बढी जोखिममा पुग्न सक्ने सम्भावना पनि हामीले देखिरहेछौँ। र यो जुन किसिमको यो प्राइभेट सेक्टरको कन्फिडेन्स लो भएको अवस्था र व्यापार व्यवसायमा आएको सुस्तता, यो आर्थिक गतिविधि हुन नसक्दाखेरि अहिले आएर चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा यो जुन खराब कर्जाको अवस्था छ, त्यो पनि अलि अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ। गत क्वार्टरको हेर्ने हो भने हामी 4%भन्दा माथिको एनपिएमा हामी पुगिसकेको अवस्था छ। तर त्यो भनिरहँदाखेरि हाम्रो नेट एनपिए चाहिँ 1%को हाराहारी मात्र छ र यो एनपिए पनि फेरि यो साइकल अनुसार अरू हाम्रा जस्ता देशहरू साउथ एसियामा हेर्ने हो भने हामी अझै पनि राम्रो गरिरहेछौँ। तर त्यो भनिरहँदाखेरि समस्या चाहिँ हामीले अहिले सबबाट सजग हुनुपर्ने अवस्था चाहिँ हामीले देखिरहेछौँ। र तेस्रो कुरा चाहिँ अहिले जुन किसिमको यो अवस्था रह्यो, अलिकति चाहिँ अनिश्चितताको अवस्था र अलिकति अलि धेरै नै एउटा खालको अनस्टेबिलिटीको कारणले गर्दाखेरि पछिल्लो समय ब्याङ्किङ इन्डस्ट्रीमा अलिकति हाम्रा स्टाफहरू छोडेर जाने जुन ह्युमन रिसोर्सेसको एट्रिसनको कुरा छ, त्यो बढ्दै गइरहेको छ। र धेरै अहिलेको अवस्थामा चाहिँ धेरै यस्ता स्टाफहरू चाहिँ नेपालमा होइन कि बाहिर नै पलायन हुन खोजिरहेको अवस्था पनि छ, जुन चाहिँ आफैमा एक किसिमले धेरै च्यालेन्जिङ अवस्था पनि हो जस्तो लाग्छ। यी सबै कारणहरूले गर्दाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीको रिटर्न अन इक्विटी घटिरहेछ। जुन किसिमले बाहिर अलिकति कुरा हुने गर्थ्यो, अहिले आएर 9%को हाराहारीमा रिटर्न अन इक्विटी छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति सबैबाट चाहिँ अलिकति एउटा लेभलको कन्फिडेन्स घट्न गइरहेको हामीले देखेका छौँ। बेला बेलामा हुने स्टाफहरूतिरको धरपकड र बेला बेलामा ब्याङ्किङमा बाहिरबाट हुने कुराहरूमा सरकारले खासै धेरै कुनै काम गर्न नसक्दाखेरिको अवस्थामा चाहिँ हामी यो अवस्थामा पुगेको छौँ र यसबाट हामीले बाहिर आउनुपर्ने अवस्था छ। र आजको दिनमा हामीले जति कन्ट्रिब्युट गरेको छौँ त्यो अनुसार चाहिँ त्यो खालको चाहिँ अटेन्सन हामीले सायद सरकारबाट पाउन नसकिरहेको हो कि बाहिरी क्षेत्रबाट भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ। र यो भनिरहँदाखेरि चाहिँ अहिलेको बेलामा चाहिँ ब्याङ्किङ सेक्टरको एउटा लेभलको जुन कन्फिडेन्स छ, त्यो कन्फिडेन्स चाहिँ अलिकति लो अवस्थामा पुगिरहेको भन्ने पनि हाम्रो बुझाइ छ। तर त्यो भनिरहँदाखेरि अघि नै मैले सुरुमा पनि निवेदन गरेँ, हाम्रा धेरै कुराहरू इन्डिकेटर्सहरू राम्रो अवस्थामा छन्, सबै किसिमका हामी गइरहेछौँ र सेन्ट्रल ब्याङ्कबाट पनि हामीले राम्रो सपोर्टहरू चाहिँ पाइरहेको अवस्था चाहिँ छ। र यो कुरा गरिरहँदाखेरि अब हामी आज म यहाँ उभिरहँदाखेरि भर्खरै मात्र पनि हामीले यो मेरो चाहिँ यो एनबिएको 2 वर्षको कार्यकाल समाप्त भएको छ, नियुक्त गरेका छौँ। आज नियुक्त हुने सम्पूर्ण सन्तोषजी, हाम्रो सुरेन्द्रजी, सुदेश खालिङ, रामचन्द्र खनाल र हाम्रो नेपाल ब्याङ्कका तिलकजी पाण्डेजीलाई म हामी सबैको तर्फबाट, ब्याङ्कर्सहरूको तर्फबाट बधाई दिन चाहन्छु। यहाँको सफल कार्यकालको लागि पनि शुभकामना दिन चाहन्छु। र हामीले यी अवस्थाहरूमा, यो अवस्थाबाट बाहिर जानको लागि नेपालको ब्याङ्किङ इन्डस्ट्री रेडी छ र त्यसको लागि हामीले गत वर्ष 2 वर्षहरूमा चाहिँ हाम्रो चाहिँ बुझाइ के हो भन्दाखेरि नेपालमा अबको टाइममा चाहिँ सस्टेनेबल फाइनेन्सिङको कुरालाई हामीले अगाडि लिएर जानुपर्छ। सस्टेनेबल फाइनेन्सिङ गर्ने हो भने चाहिँ हामीले अहिले देखेका समस्याहरूलाई यो सस्टेनेबल ब्याङ्किङमा अवधारणामा जाने हो भने चाहिँ हामी फेरि पनि अगाडि आउन सक्छौँ र ओभरअल हामीले चाहिँ यसलाई चाहिँ एउटा नयाँ किसिमको उसमा लिएर जान सक्छौँ भनेर नेपाल ब्याङ्कर्स एसोसिएसनको इनिसिएटिभ्सहरू पुराना वर्षहरूमा चाहिँ गत 2 वर्षमा हामीले यसमा ठुलो पार्टनर अर्गनाइजेसनहरूसँग काम गरेर चाहिँ ठुलो एउटा चाहिँ इनिसिएटिभ्सहरू लिइरहेछौँ। त्यसमा पहिलो कुरो हामीले चाहिँ नेपाल ब्याङ्कर्स एसोसिएसनमा डेडिकेटेड सस्टेनेबल फाइनेन्सको डेडिकेटेड डेस्क स्थापना गरेका छौँ भर्खरै मात्र 2 महिना अगाडि, जसको काम चाहिँ ब्याङ्कहरूलाई चाहिँ सस्टेनेबल फाइनेन्समा ट्रान्जिसनमा जानको लागि चाहिँ सपोर्ट गर्नको लागि हामीले कार्य गरिरहेछौँ। यो सँगसँगै हामीले गत वर्षदेखि सुरु गरेको इन्भाइरोमेन्ट सोसियल गभर्नेन्सको सर्टिफिकेसन ट्रेनिङमा अहिलेसम्म 80जनालाई चाहिँ ब्याङ्कर साथीहरूलाई चाहिँ हामीले ट्रेनिङ प्रदान गरिसकेका छौँ। उहाँहरू चाहिँ एक किसिमले सर्टिफाइड हुनुहुन्छ। यो लास्ट ब्याच चाहिँ अहिले सेकेन्ड ब्याच चाहिँ अहिले चलिरहेछ, सकिने बेला भएको छ। र त्यसले गर्दाखेरि चाहिँ नेपालको प्रोजेक्टहरू, नेपालका उद्योगहरू चाहिँ यो विश्व बजारबाट जुन उपलब्ध हुने बाहिरको पैसाहरू छन् त्यसको लागि चाहिँ इन्भेस्टमेन्ट रेडी भएर काम गर्नको लागि अगाडि जान सक्ने भावनाले यो इनिसिएटिभ्सहरू हामी लिइरहेछौँ। हामीले भर्खरै 1-2 महिना अगाडि मात्रै पनि यो नेपालमा क्लाइमेट फाइनेन्स र यसको इन्टिग्रेसन भर्खरै नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको यो ग्रिन ट्याक्सोनोमीसँग कसरी इन्टिग्रेट गर्न सकिन्छ भनेर एउटा कन्फरेन्स गरेका थियौँ, जसमा चाहिँ विश्वबाट एकदम रिनाउन्ड स्पिकर्सहरू आएर त्यसलाई एड्रेस गर्नुभएको थियो र त्यसले चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्री सँगसँगै अरू इन्डस्ट्रिजहरूलाई पनि फाइदा पुर्याउने खालको हामीले काम गर्न सकेका थियौँ। यो सँगसँगै हामीले चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीलाई कसरी विश्व बजारमा अथवा अलि एक्सपोज गर्न सकिन्छ, कसरी त्यसलाई इन्टिग्रेट गर्न सकिन्छ भनेर लास्ट इयर हामीले चाहिँ एसियन ब्याङ्कर्स एसोसिएसनको एनुअल जेनरल मिटिङ र कन्फरेन्स नेपालमा पहिलोपल्ट गरेका थियौँ। त्यहाँ 60-70जनाभन्दा बढी विभिन्न ब्याङ्कका सिइओजहरू पार्टिसिपेट गर्नुभएको थियो, एकदम रिनाउन्ड। त्यसले चाहिँ नेपाललाई चाहिँ एउटा एसियाको ग्लोबल म्यापमा चाहिँ स्थापित गर्न पनि सफल भएको थियो। यो सँगसँगै हामीले आइएफसीको यो एसएमई फोरममा पनि हामीले एनबिएलाई दर्ता गरेका छौँ र यो सँगसँगै हामीले डिजिटल फ्रन्टमा जुन प्रगति भइरहेछ डिजिटल पेमेन्टमा स्पेसली नेपालमा, त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ नेपाल ब्याङ्कर्स एसोसिएसनले गत वर्षभरि आइएफसीसँग पार्टनरसिपमा चाहिँ हामीले देशभरि चाहिँ यो डिजिटल लिट्रेसीको इभन ब्याङ्कका स्टाफहरूको लागि अवेरनेसको प्रोग्राम पनि गरेका थियौँ। यो सन्दर्भमा हामीलाई इन्भेस्ट फर इम्प्याक्ट नेपाल भन्ने संस्था हुनुहुन्छ, उहाँहरू नेपालमा विभिन्न डिएफआईसँग काम गरिरहनु भएको छ। यहाँ मैले विवेकजीलाई अघि नै देखेको पनि थिएँ। उहाँहरूले चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा फाइनेन्स इन्स्टिट्युसनसँग काम गर्नको लागि एनबिए थ्रुबाट ठुलो खालको चाहिँ कोअपरेसन गरिरहनु भएको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। सँगसँगै आइएफसी, वर्ल्ड ब्याङ्क, युएनडिपी यहाँहरू सबैले जुन किसिमले एडिबी सबैले हामीलाई सपोर्ट गरिरहनु भएको छ यो विभिन्न इनिसिएटिभ्सहरूमा यसलाई अगाडि लिएर जानको लागि, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ अब म जुन किसिमले यो गत 2 वर्ष जुन चुनौतीपूर्ण रह्यो नेपालमा र त्यति बेला चाहिँ हाम्रो एनबिएलाई जुन किसिमले हामीले अगाडि लानु पर्ने थियो, लानु पर्दाखेरि गभर्नर साहबबाट जुन किसिमले उहाँको एउटा गाइडेन्स, एउटा अभिभावकत्व र हामीलाई यहाँसम्म ल्याउनको लागि जुन किसिमले चाहिँ सधैँ एउटा मेन्टरको रूपमा सपोर्ट गर्नुभयो, त्यसको लागि चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्री सबै ब्याङ्कर्सहरूको तर्फबाट म गभर्नर साहबलाई एकदम आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँको सपोर्टले गर्दाखेरि नै हामी अहिले यस्तो कठिन परिस्थितिमा पनि हामी अगाडि बढिरहेका छौँ। सँगसँगै नेपाल राष्ट्र ब्याङ्कका entire team, deputy governor, madam deputy governor, executive director सरहरू सबैले पनि हामीलाई बेला बेलामा चाहिँ यस किसिमको अवस्थाबाट बाहिर आउनको लागि जुन किसिमको सपोर्ट गर्नुभयो, त्यसको लागि चाहिँ म हाम्रो एनबिएको टिमबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.